राष्ट्रिय खेलकुद नीति 2072 पनि हामीले यो असोजभरिमै हाम्रो अवस्था छ। त्यस्तै गरिकन 2067 को प्रतिस्थापनका लागि सरकारवालाहरूको राय सुझाव सङ्कलन गरी नयाँ नीतिहरूको मसौदा तयार भएको छ। उक्त मसौदा अर्थ मन्त्रालय, कानुन तथा संसदीय मामला मन्त्रालय राय सुझावको लागि पठाउने तयारी भइराखेको छ। अहिले आएर राष्ट्रिय खेलकुद विकास ऐन 2077 को संशोधनको लागि छलफल भइराखेको छ। कार्यक्रम सञ्चालन गर्नको लागि बजेट नै हो। दोस्रो, सञ्चालनको रूपमा हामीले अहिले कुनै पनि लामो समयसम्म खेलकुद पूर्वाधार निर्माण सम्पन्न हुन सकेको छैन। हाम्रो जुन अधुरा बिल्डिङहरू व्यापक रूपमा भौतिक पूर्वाधारहरू बजेटको अभावले अधुरा रङशालाहरू व्यापक रूपमा रहेको छ र खेलकुद पूर्वाधार निर्माणको लागि एउटा एकाइ गठन गर्ने वा राष्ट्रिय खेलकुद परिसरलाई व्यापक रूपमा त्यो सबलीकरण गर्नुपर्ने, त्यो खेलकुद के अरे एउटा पूर्वाधारको जुन युनिट छ त्यसलाई व्यापक रूपमा सबलीकरण गर्नुपर्ने वास्ता देखिन्छ। जुन इन्जिनियरहरू छ त्यस किसिमको कामले हामीले खेलकुदलाई अगाडि बढाउन सकेन। या त हामी मन्त्रालय अन्तर्गत राख्नुपर्ने, या त त्यसलाई या त खेलकुदैभित्र पनि एउटा व्यापक रूपमा सुधार गरेर ठुलो युनिटको रूपमा विकास गर्न सकियो भने खेलकुद पूर्वाधारको लागि राम्रो हुन सकिन्छ। र दोस्रो कुरा, हामीसँग अहिले ठुलो समस्याको रूपमा हाम्रो खेलकुदमा खेलाडीहरू विदेश धेरै पलायन भयो। शिक्षा र दिशामा ठुलो समस्याको रूपमा राष्ट्रलाई खेल्ने, देशको लागि खेल्ने, गौरव गर्ने तर उसको छोराछोरीलाई रोजगारीको विषयमा अथवा उनीहरूको शिक्षा र दीक्षाको विषयमा पनि हामीले केही सोच्न सकेका छैनौँ, हैन। एकातिर त्यसपछि उनीहरू बिमारी भयो भने उनीहरू बिमारी भए पनि उनीहरूलाई उपचार गर्ने कुनै व्यवस्थापन हाम्रो तर्फबाट छैन।